हेलो एभ्रिबडी, सबै भाइ बहिनीहरूमा मेरो नमस्कार। आजको भिडियोमा हामीले अंग्रेजी सिक्न र बोल्न सिक्नुपर्ने बोल्नुपर्ने अंग्रेजी उच्चारणकै बारेमा सिक्नेछौँ। यो भन्दा पहिलाको भिडियोमा हामीले मुख्यतः भवेल साउन्ड र कन्सोनेन्ट साउन्डको बारेमा मोटामोटी सिकिसकेका थियौँ र भवेल साउन्ड भनेको ए इ I O you मध्ये ए को प्रयोग र उच्चारण कसरी गर्ने र यसका रुलहरू के के रहेका छन् भनेर ए को बारेमा यो भन्दा पहिलाको भिडियोमा हामीले जानिसकेका छौँ। भवेल स्वरमा ए को पछि ई को बारेमा आज हामी ई का यी यस्ता रुलहरू कसरी ई को प्रयोग गरिन्छ, कहाँनिर ईलाई ई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू आज हामी यो भिडियोमा सिक्नेछौँ। आउनुहोस् फटाफट त्यसतर्फ लागौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र जान्ने प्र्याक्टिस गर्नुहोला। आज हामी ई को बारेमा रुलहरू 1 2 3 गरेर 4-5 वटा रुलहरू चाहिँ फ्याट्ट याद हुने गरी सिक्छौँ। रुल नम्बर 1 मा छ, यदि दुई वा तीनवटा कन्सोनेन्टको बीचमा ई आएमा यसको उच्चारण ए हुन्छ। यसलाई अलि सर्टमा भन्नुपर्छ, छोटकरीमा भन्नुपर्छ। दुई वा तीनवटा कन्सोनेन्टको बीचमा ई आएमा यसको उच्चारण ए हुन्छ। जस्तै देम भन्छौँ, पेट भन्छौँ, रेड भन्छौँ, get, set, sell, let, net, यसरी हामी ई को उच्चारण ए भनेर गर्छौँ। अर्को छ रुल नम्बर 2, जब कुनै शब्दमा इए, डबल ई, इआई आएमा ई को उच्चारण ई हुन्छ। इए, डबल ई, इआई आएमा ई को उच्चारण ई नै हुन्छ। अलिकति लामो उच्चारण हुन्छ है त यसमा, लङ लङ ध्वनि निकाल्नुपर्छ। जस्तै deep, hill, keep, meet, feet, egg, see. त्यस्तै इए आएमा pick, beat, sit, tea, see, meet. अनि इआई आएमा रिसिभ, डिसिभ, सिलिङ, रिस। यसरी हामी अलिकति लामो उच्चारण गर्नुपर्छ यस्ता शब्दहरूमा है त। अब लागौँ रुल नम्बर 3 मा। यदि कुनै शब्दमा इए अथवा डबल ई लागेको छ र अन्त्यमा आर भए ई को उच्चारण इय हुन्छ। इय, इए अथवा डबल ई लागेको छ र अन्त्यमा आर छ भने है त इय। जस्तै near, tear, cheer, fear, dear, यसरी हामी इय भनेर उच्चारण गर्छौँ। रुल नम्बर 4 मा छ, जब ई को पछाडि आर लागेमा ई को उच्चारण अ हुन्छ। ल बुझ्नुहोस् तरिका, ई को पछाडि आर लागेमा ई को उच्चारण अ हुन्छ, अ मात्र है त। जस्तै term, verb, hub, German, drive, certain, etc. यसरी हामी अ भनेर भन्छौँ। रुल नम्बर 5 मा छ, यदि ई को पछाडि इडब्लु भए ई को उच्चारण यु हुन्छ। यु, इडब्लु भए यु हुन्छ। जस्तै few, sew, due, new, reward, etc. अब छैटौँ रुल हेरौँ। यो एकदमै सजिलो नियम हो। यदि कुनै पनि शब्दको अन्त्यमा ई आयो भने यसको उच्चारण हुँदैन, किनभने अन्तिममा आएको ई सधैँ साइलेन्ट हुन्छ। कुनै पनि शब्दको अन्तिममा ई छ भने त्यो साइलेन्ट हुन्छ, त्यसको उच्चारण हुँदैन। जस्तै एमएकेई मेक, मेकी होइन मेक, एफएकेई फेकी होइन फेक, सेक, एसएकेई सेक, सेकी होइन सेक, डिओएनई डन, सिओएमई कम। यसको कुनै उच्चारण हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आजको ई भवेल ध्वनिको कतिको बुझ्नुभयो? फेरि अर्को भिडियोमा आईको बारेमा केही उच्चारण सिक्नेछौँ। भिडियो हेर्न नछुटाउनुहोला। हवस् त, बाई बाई।